नमस्ते आन्टी।
नमस्ते।
बाबु नमस्ते गरिस् न।
नमस्ते।
अझै मजाले, अझै सुन्न मैले।
नमस्ते।
ठुलो स्वरले।
नमस्ते भन न।
नमस्ते।
तिमी नमस्ते नगर्ने।
नमस्ते।
अनि बाबु खै त?
बाबा काममा।
कहाँ जानुभएको छ काममा? टाढा कि नजिकै हुनुहुन्छ?
टाढा।
बाबा के काम गर्नुहुन्छ? तिमी नभन न। बाबा के काम गर्नुहुन्छ थाहा छैन? ल भन्नु, बाबा के काम गर्नुहुन्छ?
इन्जिनियर।
बाबा आज किन आउनु भएन? टाइम नभएर हो?
उहाँ तिहारमा आउनुहुन्छ।
तिमी डान्स गर्नुहुन्छ? तिमी डान्स गर्ने कि गीत गाउने?
डान्स गर्ने।
डान्स गर्न मम्मीले सिकाउनु भएको हो?
होइन, सरले।
सरले? अनि हजुरको नाम?
सीता।
हजुरको दसैँ कस्तो भयो?
दसैँ एकदमै रमाइलो।
तिहार आयो भने छोरीलाई झिलिमिली बनाएर ल्याउनु भयो के हो?
झिलिमिली नै पार्नु पर्यो नि तिहारमा।
हो नानी? नानीलाई आफै मनपर्छ कि यस्तो पुरै लुगा लगाएको मनपर्छ?
पुरै लुगा।
किन? जाडो छ भनेर हो?
होइन।
हो, तिम्रो नाम भन त ल।
सिका श्रेष्ठ।
श्रेष्ठ हो? कुन श्रेष्ठ थाहा छ? अनि कुन श्रेष्ठ हामी?
पोटे।
पोटे। नानी कुन श्रेष्ठ भन त अब चाहिँ?
पोटे।
अब पर्सि अडिसनमा तिमी कुन श्रेष्ठ भनेर के भन्ने?
पोटे।
भाइको नाम के भन्ने त?
सौगात श्रेष्ठ।
तिमी कुन गीतमा डान्स गर्ने अडिसनमा थाहा छ? तिमीले कुन गीतमा डान्स सिकिरहेको छौ?
डोला डोला हातमा।
हात देखाउ त। हातमा केही छैन त, मेहेन्दी भरेको भने होइन? आज मेहेन्दी चाहिँ नलायो कि? अडिसनको दिन मेहेन्दी लगाएर आउनु ल। अनि सरले यस्तो हेर्दा नि के लाग्छ, मेहेन्दी लगाएर देखिन्छ नि त, अनि गीत पनि म्याच हुन्छ ल। अनि यति धेरै मेकअप कसले गरिदिएको?
मामुले।
मामुले? आन्टीले तपाईँले के सोचेर आज मेकअप गर्नुभएको आज? कुरा साँच्ची भन्नु त ल।
आज सरले राम्री बनाएर ल्याउनु भन्नुभएको थियो, त्यही भएर राम्री बनाएर ल्याएको छोरीलाई।
आमा छोरी राम्री हो कि के हो यो?
त्यस्तो लाग्यो।
हजुरको भागी बिहे कि मागी बिहे?
भागी बिहे।
भागी बिहे। किन, के भएर सम्बन्ध के भाग्नै पर्ने के जरुरत थियो आन्टी?
हाम्रो इन्टरकास्ट हो नि, त्यही भएर।
अङ्कल के थर के हो र?
श्रेष्ठ हो।
हजुरको?
हाम्रो लामा।
ए त्यस्तो कुरा हो। अनि हजुरलाई छोरीको कतिको सपोर्ट छ डान्सको लागि?
छोरीलाई एकदमै धेरै।
बाबाले?
बाबाले नि एकदमै धेरै।
अनि बाबाले धेरै कि मम्मीले धेरै?
दुवैजना।
एकजना छान्नु पऱ्यो भने?
मामुले।
मम्मीले? बाबा धेरै घरमा आउनु त्यही भएर हो। बाबाले के भन्नुहुन्छ?
बाबाले राम्रोसँग डान्स गरेर अगाडि पुग्नुपर्छ भन्नुहुन्छ।
अगाडि कस्तो? अगाडि त हामी हिँडेर बढ्छौँ नि यसरी होइन त? कस्तो अगाडि राम्रोसँग डान्स गर अनि पछि ठुलो मान्छे बन्नुपर्छ भनेर हो। बाबुलाई डान्स गर्न आउँछ? उडिस्यो। बाबु डान्स गर्न आउँछ कि आउँदैन?
आउँदैन।
आउँदैन? गीत गाउन?
आउँदैन।
के गर्न आउँछ? माम खान आउँछ?
आउँछ।
माम खान आउँछ अरे है। अनि नानी तिमी अडिसनको लागि भोलि अडिसन भनेर रेडी हुन्छौ? हुन्छौ? आज भरे बेलुका माम खाएर पढेर थोरै डान्स पनि गर्ने है त। अब अडिसन आइसक्यो है। आन्टी अडिसनमा छोरी पास हुन्छ फेल हुन्छ होला? तपाईँले डान्स गरेको देखे अनुसार।
डान्स गरेदेखि अनुसार त पासै हुन पर्ने हो छोरी।
सबैको छोरी पास होस् भने हामीलाई पनि रहर, सबैको छोरी रहर हुन्छ है। हजुर चाहिँ के भन्नुहुन्छ, छोरी चाहिँ पास चाहिँ हुन्छ कि सायद?
अहिले चाहिँ पासै हुन्छ जस्तो लागेको छ होइन।
त्यत्रो खतरा भयो तपाईँ आन्टी छोरी यस्तो भन्ने नि। अनि नानी पास हुन्छ?
हुन्छ।
यति लजाउने मान्छे लजाउनु हुँदैन, त्यति राम्रो मान्छे लजाउनु हुँदैन त, सिधै बोल्नुपर्छ है। पास हुन्छ?
हुन्छ।
हुन्छ होइन क्या? हुन्छ भन्ने के अरे?
हुन्छ।
अनि मम्मीले घरमा डान्स गर्नु दिनुहुन्छ कि न त?
हुन्छ।
केमा डान्स गर्छ? केमा गीत बजाएर?
उफरमा।
उफरमा अनि टिभीमा आउँदैन गीत?
टिभीमा नि आउँछ।
टिभीमा गीत बजाएर नाच्नु नाच्दैन तिमी?
नाच्छु।
नाच्छौ? नडराउ ल, यहाँ हो ल। अनि छ नि हजुरको बाबाले तिमीलाई कति माया गर्नुहुन्छ?
धेरै।
धेरै? अब अडिसनको दिन बाबा ल्याउनु नल्याउने? अडिसनको दिन अथवा पछि पछि अडिसनमा बाबाले ल्याउनु ल। अनि बाबा मम्मीलाई फाइट खेलाउने है। तिमी नाच्ने अनि तिमी पनि बाबा मम्मी बाहिर नाच्नुहुन्छ नि हेरेर ल।
हस्।
है बाबालाई के भन्ने? बाबा अहिले बाहिर हुनुहुन्छ होइन, भरे घरमा आउनुहुन्छ न?
हुन्छ।
आउनुहुन्छ, बेलुका आउनुहुन्छ अङ्कल?
आउनुहुन्न।
ल त्यसो भए बाबा भरे घरमा आउनुहुन्न भने बाबालाई के भन्ने नि त ल? छोरीको माया देखाइदिनु नि त बाबालाई। बाबा पनि भरे त मक्ख हुनु, मेरो छोरी यति भन्दो रहेछ भन्नुहोस् न ल। ल
भन न बाबालाई।
किन भन्ने? बाबा रिसाउनुहुन्छ फेरि। ल त्यसो भए बाबालाई अडिसनमा ल्याउनु है त। ल त्यसो भए अब हजुरले छोरीलाई कसरी तयारी गर्दै हुनुहुन्छ घरमा?
छोरीलाई अब प्र्याक्टिसमा जोड दिँदैछु होइन, त्यही हो। अब पढ्नु पनि पर्यो, प्र्याक्टिसमा नि जोड दिनु पर्यो, अलि ध्यान देऊ भन्छु कि।
यस्तो क्या आन्टी, पढ्नु त सबैले पढ्छ है। नानी जस्तै नानीलाई यो लुगा लाउनु कति टाइम लाग्यो आन्टी?
लाग्यो होला आधा एक घन्टा।
है। यो मेकअप गर्नु कति टाइम लाग्यो?
त्यति नै हो।
सबै गरेर लगभग 1 घन्टादेखि 1.5 घन्टा टाइम खर्च भएको भएन। त्यतिखेर छोरीले पढेको थिएँ? पढेको थिइनँ है। त्यसो भए कहिले पनि टाइम वेस्ट भन्नु चाहिँ हुँदैन होला सायद, किनभने हामी हिँड्छौँ 5 मिनट लाग्छ, जहाँ जाँदा पनि भात खाँदा 5 मिनट, हात धुँदा 5 मिनट खर्च हुन्छ नि। त्यस्तो टाइममा सकेसम्म 2-3 मिनट भए पनि बच्चालाई के एक्स्ट्रा चिज सिकाउनुपर्छ भन्ने हजुरको मान्यता हो कि होइन?
हो हो,
हो भने यतिको टाइम लागेको थियो भने यतिखेर नानीले अझै डान्स सिक्दा भए कति राम्रो हुन्थ्यो होला, हो किन भन्नु त?
डान्स पनि सिकिरहेकै छ, प्र्याक्टिस गरा
लुगा लाउँदै हल्लिरहेको थियो क्या?
लुगा लाउनुभन्दा अगाडि।
ल नानी हजुरलाई के भयो, एउटा उखान छ नि, के शुभकामना भन्छन् होइन, अल the best भन्छन् होइन, राम्ररी अडिसन दिनु है त। धन्यवाद आन्टी, धन्यवाद हजुरलाई पनि।
हो, thank you.
नमस्ते आन्टी।
नमस्ते।
बाबु नमस्ते गरिस् न अझै मजाले, अझै सुन्न मैले।
नमस्ते। नमस्ते।
ठुलो स्वरले।
नमस्ते भन न, तिमी नमस्ते नगर नि।
नमस्ते। नमस्ते।
अनि बाबु खै त
बाबा काममा
कहाँ जानुभएको छ काममा? टाढा कि नजिकै हुनुहुन्छ?
टाढा।
बाबा के काम गर्नुहुन्छ? तिमी नभन न एकछिन। बाबा के काम गर्नुहुन्छ थाहा छैन? ल भन्नु, बाबा के काम गर्नुहुन्छ?
इन्जिनियर।
बाबा आज किन आउनु भएन? टाइम नभएर हो?
उहाँ तिहारमा आउनुहुन्छ।
तिमी डान्स गर्नुहुन्छ, तिमी डान्स गर्ने कि गीत गाउने?
डान्स गर्ने।
डान्स गर्न मम्मीले सिकाउनु भएको हो
होइन, सरले।
सरले? अनि हजुरको नाम?
सीता।
हजुरको दसैँ कस्तो भयो?
दसैँ एकदमै रमाइलो,
तिहार आयो भने छोरीलाई झिलिमिली बनाएर ल्याउनु भयो के हो?
झिलिमिली नै पार्नु पर्यो नि तिहारमा।
हो नानी? नानीलाई हाफ प्यान्ट मनपर्छ कि यस्तो पुरै लुगा लगाएको मनपर्छ?
पुरै निका।
किन जाडो छ भनेर हो?
होइन।
हो, तिम्रो नाम भन त ल।
सिका श्रेष्ठ।
श्रेष्ठ हो? कुन श्रेष्ठ थाहा छ? आन्टी कुन श्रेष्ठ हामी?
पोटे।
नानी कुन श्रेष्ठ भन त अब चाहिँ।
पोटे।
अब पर्सि अडिसनमा तिमी कुन श्रेष्ठ भनेर के भन्ने?
पोटे।
भाइको नाम के भन्ने त?
सौगात श्रेष्ठ।
तिमी कुन गीतमा डान्स गर्ने अडिसनमा थाहा छ? तिमीले कुन गीतमा डान्स सिकिरहेको छौ?
डोला डोला हातमा।
हात देखाउ त। हातमा केही छैन त, मेहेन्दी भरेको भने होइन? आज मेहेन्दी चाहिँ नलायो कि? अडिसनको दिन मेहेन्दी लगाएर आउनु ल। अनि सरले यस्तो हेर्दा नि के लाग्छ, मेहेन्दी लगाएर देखिन्छ नि त, अनि गीत पनि म्याच हुन्छ ल। अनि यति धेरै मेकअप कसले गरिदिएको?
मामुले।
मामुले। आन्टीले तपाईँले के सोचेर आज मेकअप गर्नुभएको आज? कुरा साँच्ची भन्नु त ल।
आज सरले राम्री बनाएर ल्याउनु भन्नुभएको थियो, त्यही भएर राम्री बनाएर ल्याएको छोरीलाई।
आमा छोरी राम्रै हो कि के हो यो?
त्यस्तो लाग्यो।
हजुरको भागी बिहे कि माघी बिहे?
भागी भए।
भागी बिहे। किन के भएर सम्बन्ध के भाग्नै पर्ने के जरुरत थियो आन्टी?
हाम्रो इन्टरकास्ट हो नि, त्यही भएर।
अङ्कल के थर के हो र?
श्रेष्ठ हो।
हजुरको?
हाम्रो लामा।
ए त्यस्तो कुरा हो। अनि हजुरलाई छोरीको कतिको सपोर्ट छ डान्सको लागि?
छोरीलाई एकदमै धेरै।
बाबाले?
बाबाले नि एकदमै धेरै।
अनि बाबाले धेरै कि मम्मीले धेरै?
दुवैजना।
एकजना छान्नु पऱ्यो भने?
मामुले।
मम्मीले। बाबा धेरै घरमा आउनु त्यही भएर हो। बाबाले के भन्नुहुन्छ?
बाबाले राम्रोसँग डान्स गरेर अगाडि पुग्नुपर्छ भन्नुहुन्छ।
अगाडि कस्तो अगाडि त हामी हिँडेर पनि बढ्छौँ नि यसरी होइन र? कस्तो अगाडि राम्रोसँग डान्स गर अनि पछि ठुलो मान्छे बन्नुपर्छ भनेर हो। बाबुलाई डान्स गर्न आउँछ? उडिस्यो। बाबु डान्स गर्न आउँछ कि आउँदैन?
आउँदैन।
आउँदैन? गीत गाउन?
आउँदैन।
के गर्न आउँछ? माम खान आउँछ?
आउँछ।
माम खान आउँछ अरे है। अनि नानी तिमी अडिसनको लागि भोलि अडिसन भनेर रेडी हुन्छौ? हुन्छौ? आज भरे बेलुका माम खाएर पढेर थोरै डान्स पनि गर्ने है त। अब अडिसन आइसक्यो है। आन्टी अडिसनमा छोरी पास हुन्छ फेल हुन्छ होला?
पास।
तपाईँले डान्स गरेको देखे अनुसार
डान्स गरेदेखि अनुसार त पासै हुन पर्ने हो छोरी।
सबैको छोरी पास होस् भने हामीलाई पनि रहर, सबैको छोरी रहर हुन्छ है। हजुर चाहिँ के भन्नुहुन्छ, छोरी चाहिँ पास चाहिँ हुन्छ कि सायद
अहिले चाहिँ पासै हुन्छ जस्तो लागेको छ होइन।
त्यत्रो खतरा भयो तपाईँ आन्टी छोरी यस्तो भन्ने नि। अनि नानी पास हुन्छ?
हुन्छ।
यति लजाउने मान्छे लजाउनु हुँदैन, त्यति राम्रो मान्छे लजाउनु हुँदैन त, सिधै बोल्नुपर्छ है। पास हुन्छ?
हुन्छ।
हुन्छ होइन क्या, हुन्छ भन्ने के अरे?
हुन्छ।
अनि मम्मीले घरमा डान्स गर्नु दिनुहुन्छ कि न त?
हुन्छ।
केमा डान्स गर्छ, केमा गीत बजाएर?
घरमा होला न।
उपरमा टिभीमा आउँदैन गीत?
टिभीमा नि आउँछ।
टिभीमा गीत बजाएर नाच्नु नाच्दैन तिमी?
नाच्छु।
नाच्छौ? नडराउ ल, यहाँ हो ल। अनि छ नि हजुरको बाबाले तिमीलाई कति माया गर्नुहुन्छ?
धेरै।
धेरै। अब अडिसनको दिन बाबा ल्याउनु नल्याउने? अडिसनको दिन अथवा पछि पछि अडिसनमा बाबाले ल्याउने ल। अनि बाबा मम्मीलाई फाइट खेलाउने है, तिमी नाच्ने अनि तिमी म बाबा पनि बाहिर नाच्नुहुन्छ नि हेरेर ल है।
हस्।
बाबालाई के भन्ने? बाबा अहिले बाहिर हुनुहुन्छ होइन, भरे घरमा आउनुहुन्छ न?
हुन्छ।
आउनुहुन्छ बेलुका आउनुहुन्छ अङ्कल? आउनुहुन्छ है।
आउनुहुन्न
ल त्यसो भए बाबा भरे घरमा आउनुहुन्न अरे, बाबालाई के भन्ने नि त? ल छोरीको माया देखाइदिनु नि त बाबालाई। बाबा पनि भरे त मक्ख हुनु, मेरो छोरी यति भन्दै रहेछ भन्नुहोस् न। ल बाबालाई के भन्ने त?
भन न बाबालाई।
ल किन भन्ने? बाबा रिसाउनुहुन्छ फेरि। ल त्यसो भए बाबालाई अडिसनमा ल्याउनु है त। ल त्यसो भए अब हजुरले छोरीलाई कसरी तयारी गर्दै हुनुहुन्छ घरमा?
छोरीलाई अब प्र्याक्टिसमा जोड दिँदैछु होइन, त्यही हो। अब पढ्नु पनि पर्यो, प्र्याक्टिसमा नि जोड दिनु पर्यो, अलि ध्यान देऊ भन्छु कि।
यस्तो क्या आन्टी, पढ्नु त सबैले पढ्छ है, नानी जस्तै नानीलाई यो लुगा लाउनु कति टाइम लाग्यो आन्टी?
लाग्यो होला आधा एक घन्टा,
घन्टा है। यो मेकअप गर्नु कति टाइम लाग्यो?
त्यति नै हो।
सबै गरेर लगभग 1 घन्टादेखि 1.5 घन्टा टाइम खर्च भएको भएन। त्यतिखेर छोरीले पढेको थिएँ? पढेको थिइनँ है। त्यसो भए कहिले पनि टाइम वेस्ट भन्नु चाहिँ हुँदैन होला सायद, किनभने हामी हिँड्छौँ 5 मिनट लाग्छ, जहाँ जाँदा पनि भात खाँदा 5 मिनट, हात धुँदा 5 मिनट खर्च हुन्छ नि। त्यस्तो टाइममा सकेसम्म 2-3 मिनट भए पनि बच्चालाई के एक्स्ट्रा चिज सिकाउनुपर्छ भन्ने हजुरको मान्यता हो कि होइन?
हो।
हो भने यतिको टाइम लागेको थियो भने यतिखेर नानीले अझै डान्स सिक्दा भए कति राम्रो हुन्थ्यो होला, हो किन भन्नु त?
डान्स पनि सिकिरहेकै छ, प्र्याक्टिस गरा
लुगा लाउँदै हल्लिरहेको थियो क्या?
लुगा लाउनुभन्दा अगाडि।
ल नानी हजुरलाई के भयो एउटा उखान छ नि, के शुभकामना भन्छन् होइन, अल the best भन्छन् होइन, राम्ररी अडिसन दिनु है त। धन्यवाद आन्टी, धन्यवाद हजुरलाई पनि।
हो, thank you.